भन्ने गरिन्छ नि, जुन ठाउँमा पुग्दैन रवि त्यहाँ पुग्छन् कवि। आफ्नो हातमा विशिष्ट सिप र क्षमता छ भने व्यक्ति संसारको जुनसुकै कुरामा अथवा जुनसुकै कुनामा गएर पनि आफ्नो त्यो दखल, आफ्नो क्षमता प्रदर्शन गर्न सक्छ। त्यही प्रसङ्ग आज यो पुस्तकका लेखिका सरस्वती प्रतीक्षाको जीवनसँग मेल खान जान्छ। सरस्वती प्रतीक्षाको यो पहिलो उपन्यास 2074 सालमा प्रकाशित भएको थियो, जुन बुक हिलले प्रकाशित गरेको थियो। यो पुस्तकभित्र प्रवेश गर्नुभन्दा अगाडि यो पुस्तक 2036 र 46 बीचको समयमा विषयवस्तुलाई चाहिँ उठाउन खोजिएको छ। अनि यो पुस्तकभित्र प्रवेश गर्नुभन्दा अगाडि यो पुस्तकभित्र के कस्ता विषयवस्तु छन् भन्नुभन्दा अगाडि म एउटा यही पुस्तकभित्रको शब्द सापटी लिन चाहे। एउटा प्रचलित भनाइ भनेर यसमा कोट गरिएको छ, सुर्ती नपाए भाङ खानु, स्वास्नी नपाए दाङ जानु। यो जुन कोटेसन अथवा जुन यो एउटा यो पुस्तकभित्र लेखिकाले जुन प्रस्तुत गरेकी छन्, यो वादी समुदायको दाङभित्र रहेका वादी समुदायको महिलाहरूको कथा हो हैन। त्यसमा विशेष गरी सामेली भन्ने महिलालाई चाहिँ मुख्य पात्रको रूपमा उपन्यासकारले चर्चा परिचर्चा गर्न खोजिएको छ। यो पुस्तक पढ्दै गर्दाखेरि एकदमै आनन्द आएको छ, किनभने नेपालमा रहेको वादी समुदाय जुन आम रूपमा जसरी हामी नेपाली समाजमा व्याख्या गरिरहेका हुन्छौँ, उनीहरूको दैनिक जीवनलाई लिएर अथवा सामाजिक जीवनलाई लिएर त्यसमा केही प्रकाश पार्न खोजिएको र त्यसमा अझै सन्दर्भ सामग्रीसहित जसरी यो कथा विषयवस्तु यसमा व्यक्त गर्न खोजिएका छन्, त्यो एकदमै राम्रो पक्ष छ उपन्यासकारको। यसमा चाहिँ सामेली भन्ने पात्रले जुन आफ्नो दैनिकी अथवा भनौँ न आफ्नो जीवनलाई कसरी यो पुस्तकमा समेट्न खोजिएको छ त उपन्यासकार समेट्न खोजेकी छन् त उपन्यासकारले भन्दाखेरि सामेली भन्ने पात्रले जुन वादी समुदायभित्र जुन अभ्यास हुँदै आइरहेको थियो अथवा भनौँ न त्यो पञ्चायतकालीन समयमा नथिया भन्ने जुन यो शीर्षक छ, त्यो शीर्षकले पनि एउटा सामेली भन्ने पात्रले आफ्नो नाकको नथिया किशोरावस्था पार गर्दै गर्दाखेरिको जुन परिवारको बल जबरजस्तीले अथवा बाध्यात्मक अवस्थाले जुन यौन विषयवस्तुलाई अथवा त्यो यौन व्यवसाय अथवा पेसालाई चाहिँ अँगाल्नु परेको विषयवस्तुबाट सुरुवात हुन्छ। आफ्नो भनौँ न इच्छा विपरीत हैन त्यसलाई पनि अँगाल्नु परेको र सामेली भन्ने पात्रले यौन पेसालाई अँगाल्न नखोजेर अन्य पेसाहरू अँगाल्छु, अन्य पेसाबाट आय आर्जन गर्छु भन्दा भन्दै पनि त्यो परिवारले अथवा त्यो समुदायले यौन पेसालाई चाहिँ धर्मको रूपमा आफ्नो समुदायको धर्मको रूपमा चाहिँ त्यो पेसालाई लिएको देखिन्छ अथवा त्यसलाई व्याख्या गर्न खोजिएको छ। यसमा चाहिँ विशेष गरी पुरुषवादी सोच कस्तो हुन्छ, सामेलीसँग ठोकिन आएका युवा मध्ये अथवा पुरुषहरूमध्ये जुन रेन्जर पात्र छ अनि त्यसै गरी एउटा सैलुन व्यवसाय गर्ने मोहम्मद भन्ने पात्र, दुईजना पात्रहरूसँग उनी ती दुईजना पुरुषहरूसँग वैवाहिक जीवनमा जोडिन पुग्छिन् हैन। उनीहरू चरण चरणमा चाहिँ नथिया खुल्ने र लगाउने अभ्यास क्रमिक रूपमा देखिन्छ यो उपन्यासभित्र। नथिया पहिलो चरणमा उनको जसरी एउटा यौन पेसामा सुरुवाती गर्दाखेरि खोलिन्छ त्यो चाहिँ पहिलो चरणमा छ। त्यसपछि रेन्जरले स्वास्नी बनाएर जुन दैनिक रूपमा चाहिँ उनीसँग यौन क्रियाकलापमा अभ्यासरत हुँदाहुँदै उनी त्यो पुरुषसँग अथवा रेन्जर पात्रसँग प्रेममा परिसकेपछि उनले श्रीमतीको रूपमा अपनाउँछन्। अपनाइसकेपछि उनले एउटा बीचमा उनीमाथि जुन खालको एउटा महिला हिंसा अथवा भनौँ न उनीमाथि दमन, शोषणको भावना अथवा परिवारसँग त्यो सामिप्य हुन नदिने जुन रेन्जरको प्रवृत्ति हुन्छ, वेश्या भन्ने लगायत अपशब्दहरू उनीमाथि जब बज्रिन्छन्, उनी त्यतिखेर आफैमाथि के प्रश्न गर्छिन् भन्दाखेरि वेश्या धर्म निभाउनु भन्दा पत्नी धर्म निभाउनु ज्यादा शास्ति भोग्दो रहेछ शरीरले भनेर पृष्ठ नम्बर 123 मा उनले भनेकी छिन्। जब उनी रेन्जरको त्यो दुःख पीडाबाट साह्रै असह्य भइसकेपछि यो खालको परिकल्पना गर्छिन्। त्यसपछि रेन्जर भन्ने पात्रसँग उनी त्यो सम्बन्धलाई विच्छेद भनौँ न, त्यो सम्बन्धलाई नस्वीकारेर उनी मोहम्मद भन्ने एउटा नाई पात्रसँग जोडिन्छन्। त्यो नाई पात्रसँग जोडिँदै गर्दाखेरि उनी उनलाई लामो समयदेखि प्रेम गरिरहेका हुन्छन् मोहम्मद भन्ने। त्यसपछि उनी प्रेमका भोगी अथवा भनौँ न सबै कुरा पुगेर पनि एउटा सुविधा सम्पन्न रेन्जर भन्ने पात्र एउटा आर्थिक रूपमा सम्पन्न छ, तर पनि भावनात्मक रूपमा जुन आफूलाई अभाव खड्किसकेपछि ती पात्र आफ्नो प्रेमका लागि, आफ्ना प्रेम अथवा भावनात्मक जीवन जिउनका लागि मोहम्मद भन्नेसँग बरु गरिबै होस् तर आत्मसम्मानको लागि चाहिँ सामेली भन्ने पात्र त्यसरी नयाँ पुरुषको लागि नयाँ पुरुषको खोजीमा जान्छन् र उनले मोहम्मदले उनलाई स्वीकार पनि गर्छन्। त्यसरी स्वीकार गरिसकेपछि फेरि उनी मोहम्मदको आर्थिक अवस्था कमजोर भइसकेपछि फेरि उनी यौन व्यवसायमै फर्किनका लागि आफ्ना श्रीमान र परिवारसँग स्वीकृति लिएर फेरि उनी यौन पेसा व्यवसायमा निरन्तरता दिन्छन्। दोस्रो चरणको नथिया त्यसरी खुल्छ उनको। र तेस्रो चरणको नथिया चाहिँ उनी दिवाकर, प्रोफेसर दिवाकर अनुसन्धानका क्रममा गाउँ गइसकेपछि चाहिँ उनले त्यो भावनात्मक रूपमा उनीसँग पनि प्रेममा पर्छिन् हैन। प्रेममा परिसकेपछि उनी आफ्नो अनुसन्धानको कार्य सकिसकेपछि सामेलीले उनलाई प्रेम गर्छिन् सामेलीले पनि। अनि दिवाकरले चाहिँ आफ्नो अनुसन्धान सकिएर आफ्नो परिवारलाई मनाउँछु भनेर उनलाई चाहिँ नथिया थमाएका हुन्छन्। त्यो नथिया थमाइसकेपछि उनी तेस्रो चरणमा त्यही नथिया लगाएर त्यो पक्रैया भन्ने ठाउँ जुन यस पुस्तकमा कथावस्तुमा समेट्न खोजेको त्यहाँबाट चाहिँ उनी एक खालको शान्त विद्रोह गरेर त्यहाँबाट उम्किन्छन्। त्यो चारवटा चरणको जुन नथिया लगाउने र खोल्ने अभ्यास जुन देखाइएको छ त्यसले चाहिँ यो शीर्षकलाई सार्थक बनाउन सकेको छ जस्तो मलाई लाग्छ। त्यो त भयो यो पुस्तकको यो शीर्षक सार्थकताका लागि। अब यसमा नथिया पुस्तकभित्र जुन वादी समुदायको विशेष गरी महिलाहरूमा कस्तो खालको विभेद छ हैन, त्यो प्रश्नहरूको उत्तर यसमा भेटाउन सकिन्छ। अनि यो पुस्तकमा मलाई सबभन्दा राम्रो पक्ष के लागेको छ भने जसरी यसमा प्रश्न उत्तरको ठुलो चाङ भेटिन्छ हैन। एउटा प्रोफेसर दिवाकर भन्ने पात्रको नोटबुक हैन, त्यसमा पनि एउटा यो पुस्तकभित्र नोटबुक भन्ने एउटा उपशीर्षकमा जसरी यो वादी समुदायको विकासक्रम पौराणिक कालदेखिका विषयवस्तुलाई एउटा सन्दर्भ सामग्रीका रूपमा लेखिकाले प्रस्तुत गरेकी छिन्, त्यो एकदमै यो उपन्यासको बलियो पक्ष हो हैन। वादी समुदायमा कसरी यो विकासक्रम भयो अनि यसको पौराणिक इतिहासलाई पनि यसमा केलाउन खोजिएको छ र यसमा दुई तीनवटा कुराहरू चाहिँ रेफरेन्सको रूपमा लेखेकी छिन् हैन। उनले आफूले किताबबाट लिएका सापटी लिएका सन्दर्भ सामग्रीहरूलाई पनि सुरेत खुलाएर राखेकी र डाक्टर घनश्याम डाँगीको वादी जातिको सांस्कृतिक अध्ययन विषयको पिएचडीको थेसिसलाई रिफरेन्स बनाएर यो पुस्तकभित्र चाहिँ विषयवस्तुलाई अझै सान्दर्भिक र त्यो अझै वस्तुनिष्ठ बनाउनका लागि त्यो प्रयास गरेको छ। यसमा मैले पढ्दाखेरि दोस्रो आनन्द के आयो भने जुन हाम्रो सुदूरपश्चिमतिर चाहिँ के देखिन्छ भने एउटा देउकी प्रथा भन्ने वादी समुदायसँगै जस्तै मेल खान जान्छ, तर उनीहरू यौनको त्यो चाहना अथवा भनौँ न मन्दिरमा चढाउने अभ्यासलाई देखाउन खोजिएको छ। 1400-1500 शताब्दीतिरको मल्ल राजा, नाग मल्ल राजाले डोटी राज्यको त्यो राजकीय शासन चलाउँदै गर्दाखेरि त्यसको अभ्यास कसरी गर्न प्रयास गरिएको थियो भन्ने विषयवस्तुलाई पनि हल्का छोएको छ। त्यो एउटा इतिहासको रूपमा त्यो एकदमै रोचक प्रसङ्ग देखिएको छ यो भित्र। अब नेपाली समाजमा जुन पोखरामा हुर्केकी लेखिकाले पोखराबाट आफूलाई चितवनतर्फ अथवा अझै मध्यपश्चिमबाट सुदूरपश्चिमका विभिन्न ठाउँमा गएर अनुसन्धानमूलक तथ्याङ्क सङ्कलन गरेर करिब 10 वर्षको समय लगाएर लेखिएको यो उपन्यास एउटा सबैले पढ्ने खालको जस्तो देखिएको छ। एउटा आम पाठकको रूपबाट हेर्ने हो भने जुन वादी समुदाय अल्पसङ्ख्यक समुदाय नेपालमा देखिन्छ हैन, जनजातिमध्ये पनि अझै पछाडि पारिएको समुदायबाट हामीले कसरी ती घटना विषयवस्तुलाई हेर्न सकिन्छ भन्ने आधारमा यो लेखिएको छ। अनि यसमा कभरको अन्तिममा पनि जुन यो लेख्न खोजिएको छ हैन, बाँधिनीकी छोरी हुनु भनेको आफू मात्र दुखी हुनु रहेछ, आफ्नो कारणले अरू सबै खुसी र सुखी हुने रहेछन्। यो कस्तो भने अब महिलाहरूको त्यो भावनालाई कसैले बुझ्दैन, एउटा देह व्यापारलाई पैसासँग मात्रै तुलना गरिने भएका कारणले पनि यो सामिलीले सोचेको हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभनेको छोरीको पीडा त्यसमा पनि बादिनी समुदायको छोरी भएर हुर्किँदामा पुरुषहरूले त्यो यौनलाई चाहिँ त्यो एउटा भनौँ न आफ्नो इच्छा चाहना पूर्ति गर्नका लागि मात्रै त्यो उपभोग गर्ने अथवा त्यसमा कुनै भावनात्मक संसर्ग नहुने भएकाले पनि यो कोटेसन राखिएको हुनसक्छ जस्तो मलाई लाग्छ। यो विषयवस्तु यो पुस्तकमा एक खालको नेपाली बजारमा यो प्रकाशित भइसकेपछि जसरी माहौल तातिएको थियो, विभिन्न पाठकहरूको आफ्ना टीका टिप्पणी रहेका थिए। तर जुन हाम्रो नेपाली समाजमा एउटा विद्यमान अवस्थामा रहेको वादी समुदायको 2064 मा जसरी सिंहदरबार अगाडि महिलाहरूले प्रदर्शन गरे, तर राज्य निकायबाट पनि कुनै त्यस्ता खालका भनौँ न उनीहरूको उत्थानका लागि प्रयास नगरिएकामा पनि के कस्तो छ भनेर आफ्नो जिज्ञासालाई मेट्नका लागि भएर पनि लेखिका सरस्वती प्रतीक्षाले चाहिँ दाङको पक्रैया ठाउँलाई चाहिँ केन्द्रमा राखेर यो उपन्यास तयार गरेकी छिन्। यो भित्र म त्यति खासै घुस्न चाहेन आजको यो विषयवस्तुमा। समग्रमा भन्ने हो भने यो पुस्तक पुरुषहरूले पढ्न जरुरी छ। महिलाहरूमा जसरी हेर्ने नजर छ, जुन यो पितृसत्तात्मक सोच रहेका पुरुषहरूले अथवा आम पुरुषहरूले पनि पढ्दाखेरि महिलाभित्रको त्यो पीडा, उनीहरूको अपेक्षा हैन, उनीहरूले भोग्दै आएका आफ्ना पारिवारिक समस्या हैन, वैवाहिक समस्या अथवा त्यो सबै खालका समस्याहरूलाई कता न कता छुन प्रयास गरेको छ। यो वादीहरूको मात्रै समस्या नभएर, वादी महिलाको मात्रै समस्या नभएर अन्य समुदायका महिलाहरूले पनि यस्ता खालका समस्या भोग्न सकिएको जस्तो मलाई लाग्छ, भोग्छन् जस्तो लाग्छ। तर अब कति ती कथामा समेटिन्छन् समेटिँदैनन् त्यो छुट्टै पाटो रह्यो। यो सरस्वती प्रतीक्षाको सफलता नै हो यो कृति अथवा यो उपन्यास जसरी नेपाली समाजमा आएको छ। यसमा विभिन्न शीर्षकहरूमा छ। यो 264 पृष्ठमा रहेको यो पुस्तक सबैलाई पढ्न आग्रह गर्न चाहन्छु र त्यति भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।